प्रदीप सर, स्वागत छ केन्द्रबिन्दु टिभी।
Thank you, thank you.
के छ हालखबर यहाँको?
ठिकै छ, राम्रै छ।
कतिको प्रेम गीत 2 लागिरहेछ?
अहिले त फुल अन लागिरहेछ, बिहानदेखि बेलुकासम्म प्रेमगीत 2।
कतिको रेस्पोन्सिबिलिटी छ जस्तो लाग्छ आफूमा यो मुभीलाई लिएर?
यस्तो छ, अब एज अ एक्टरको कुरा गर्ने हो भने त मेरो पार्टको चिज त सकियो होइन, सुटिङ सके पछाडि त मेरो पार्टको होइन, तर अब as a team member, as a एसोसिएसनको family कतिको कन्सर्न देखाउने होइन, कतिको इन्ट्रेस्ट गर्ने भन्ने विषयमा हो। अब भोलि हाम्रो सेन्सर हुँदैछ, आज म यहाँ बसेको रिजन पनि हेरौँ एकचोटि, अझै पनि लास्ट आवरमा सुधार्न सक्ने चिजहरू सुधारौँ, भोलिको दिनमा हलमा हेरेपछि ओहो यस्तो भइदियो हुन्थ्यो भनेर भन्नु भनेको त त्यो त सबभन्दा मूर्ख चिज होला जस्तो लाग्छ। सल्लाह दिने टाइममा हुन्छ नि त, त्यही भएर मेरो रेस्पोन्सिबिलिटी आफैले फिल गरेर चाहिँ I'm getting involve.
कस्तो बनेको छ त फिल्म?
राम्रो बनाएको छौँ। एउटा हुन्छ नि स्क्रिप्टको बेलामा जे एउटा भिजन थियो त्यो चिजलाई हामीले उतार्न सफल भएका छौँ होइन, त्यही हो।
कस्तो रह्यो त यहाँको एक्सपिरियन्स ओभरअल? जस्तो 1.5 वर्षसम्म वेट गर्नुभयो होइन, एक्सपिरियन्स कस्तो रह्यो मुभी गर्दा?
फिल्म भनेको प्रत्येक प्रोजेक्टको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ है। अनि अब स्क्रिप्टको बेलादेखि सुटिङ होइन, अनि त्यसपछि पछि प्रमोसन, प्रत्येक चिज डिफ्रेन्ट हुन्छ, त्यसैमा एउटा रमाइलो एक्साइटमेन्ट पनि हुन्छ होइन। अनि अब एक्सपिरियन्स भनेको त्यही हो, टोटली डिफ्रेन्ट प्रेमगीत 1 भन्दा।
अश्लेषाजीसँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो यहाँको? कतिको रमाइलो हुनुहुँदो रहेछ उहाँ सुटिङ स्पटमा र कतिको सजिलो भएको थियो काम गर्न?
उहाँ भन्दा पनि म आफै अलिकति त्यति इमिडिएटली होइन, त्यहीमाथि केटा मान्छेहरूसँग त अलि इजिली घुलमिल भइहाल्छ, तर केटी मान्छेसँग त्यति छिटो घुलमिल हुँदैन। अनि त्यही भएर उहाँसँग पनि घुलमिल हुन टाइम लाग्यो। सुटिङको अन्तिम अन्तिम आउँदाखेरि बल्ल अलिकति ओपन भइयो होइन। अनि त्यही हो, उहाँ पनि त्यस्तो खासै धेरै खुलिहाल्नुहुन्न तुरुन्तै, म पनि त्यस्तै अलिकति जोसँग पनि सुरुमा त अलिक अक्वर्डनेस भयो हुँदो रहेछ। अनि अरू हिसाबमा त अब उहाँ नयाँ मान्छे, म पहिला प्रेमगीत 1मा अलिकति एक्सपिरियन्स भइसकेको होइन, त्यो हिसाबले मलाई अलिक सजिलो भयो, उहाँलाई सायद कोप गर्न अलिकति गाह्रो भयो होला होइन, त्यही हो।
जस्तो खुल्न सकिनँ भनेर भन्यो, दुवैजना एकअर्कासँग खुल्न नसक्दा त त्यो रोमान्टिक सिनहरू त मुभीमा छ नि त, कतिको सजिलो भयो त्यो केमिस्ट्री डेभलप गर्नको लागि?
यस्तो छ, फिल्मको डेभलपमेन्ट पनि त्यसरी नै छ होइन। एउटा एकदम अड अड सिचुएसन्समा भेट्दा भेट्दा होइन, नचाहँदा नचाहँदै you get engage होइन, you fall more deeper, त्यो नचाहँदा नचाहँदै हुन्छ क्या, कहिले पनि त्यसरी ओपनली एक्सप्रेस हुने मौका पनि पाउँदैन धेरै मेजर पोर्सनमा। अनि त्यो भएर त्यसले फाइदै भयो होला, त्यो स्क्रिनमा जुन त्यो रियल लाइफमा थियो जुन त्यो अक्वर्डनेस त्यो स्क्रिनमा पनि देखियो होइन। अनि बिस्तारै जति हाम्रो बन्डिङ हुँदै गयो त्यो स्क्रिनमा पनि डेभलपमेन्ट त्यसरी नै भयो। अनि प्लस फिल्म चाहिँ ट्राभल जर्नी भएको, ट्राभल लभ स्टोरी जर्नीको एउटा स्टोरी भएको भएर कुनै पनि सिक्वेन्स हामीले अगाडि पछाडि खिचेनौँ, त्यो जसरी फिल्ममा प्ले हुन्छ त्यसरी नै खिच्दै आइएको भएर त्यो चिजले चाहिँ प्लसै भयो होला सायद।
भनेपछि रियल लाइफको केमिस्ट्री, त्यहाँको केमिस्ट्री र रियल लाइफको केमिस्ट्री एउटै टाइपको थियो?
लगभग एउटै थियो। हाम्रो पहिलादेखिको त्यस्तो फ्रेन्डसिप पनि होइन, जब सुटिङभन्दा 1-2 हप्ता अगाडि वर्कसप लाग्यो त्यो बेलादेखिको भेटघाट भएको हो होइन। त्यही भएर जस्तो छ फिल्मको सिचुएसन हाम्रो रियल लाइफमा पनि त्यस्तै भयो।
अब अलिकति अगाडिको कुरा गरौँ होइन, प्रदीपजी मुभी लाइनमा चाहिँ कसरी आउनुभएको?
फिल्ममा मेरो इन्ट्रेस्ट त धेरै अगाडिदेखि नै हो होइन, तर अब एक्सिडेन्टल भन्दा पनि हुन्छ नि, अब जस्तै त्यो एउटा त्यो प्रोग्रेस गर्ने उसले भन्छ नि, त्यो कस्तो भयो भने पहिला हामीले पढ्थ्यौँ नि होइन, जिराफको घाँटी लामो भएको चाहिँ त्यो माथिको खाना खोज्दा खोज्दा भन्थ्यो नि होइन, त्यस्तै भयो क्या। मलाई चाहिँ पहिला टिभीमा देखिन पाए हुन्थ्यो भन्ने रहर थियो, एङ्कर बन्न गएँ, एङ्कर बनाएन कसैले पनि, मार्केटिङतिर कता कता पठाएँ होइन। त्यसपछि एउटा एङ्कर बन्ने सोच हुँदा हुँदै ओहो एङ्कर भन्दा त म्युजिक भिडियोको मोडललाई चाहिँ बढी मान्छेले मन पराउँदो रहेछ भन्ने फिल भयो। त्यसपछि मोडलिङ गर्न खोजेँ, त्यहाँ पनि सक्सेस भएन। त्यसपछि एउटा त्यो फेजमा चाहिँ ओहो मोडल भन्दा पनि फिल्मको हिरो भनेर चाहिँ अझै खतरा आउँदो रहेछ भन्ने फिल भयो। त्यसपछि यता फिल्मतिर आइयो, त्यसरी बढ्दै गयो।
जस्तो सुरुमा स्केप, त्यस पछाडि ठुलो मान्छे, अनि प्रेमगीत फर्स्ट अनि टू, यतिसम्म आइपुग्दाखेरि चाहिँ आफूले आफूलाई कतिको इम्प्रुभ गरेको जस्तो लाग्छ, कतिको गाह्रो थियो त्यो दिनहरू चाहिँ?
यस्तो छ, गाह्रोको विषयमा चाहिँ होइन, मैले पहिला पनि एक दुई ठाउँमा भनेको छु। जस्तै अब मलाई बन्दाकोपी मन पर्दैन, मलाई बन्दाकोपी खाऊ भन्यो भने खान पनि गाह्रो हुन्छ होइन। तपाईँलाई पनि केही मन पर्दैन होला सायद होइन, मुला मानौँ, तपाईँलाई मुला खाऊ भने पकाएको भने तपाईँलाई त्यो कति गाह्रो हुन्छ। त्यही भएर इन्ट्रेस्ट रहेछ, प्यासन रहेछ होइन। मलाई फिल्म गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। म राति 2 बजे 3 बजीसम्म काम गर्थेँ, स्केपको बेलामा त अझ 18 घन्टा 20 घन्टा काम गर्न पर्थ्यो होइन, काम गरिन्थ्यो त्यो इन्ट्रेस्टले। कहिले कहिले अब टायर्ड हुने, कहिले कहिले फ्रस्ट्रेसन आउने होइन, डिप्रेस्ड हुने, त्यो चिजहरू त हुन्थ्यो। तर अब हुन्छ नि, एउटा गोल, एउटा चिज सजिलो भयो भने त जसले पनि गरिहाल्थ्यो नि भनेर आफूले आफूलाई मोटिभेट गर्दै अगाडि बढियो।
नेपाली मुभी इन्डस्ट्रीमा त इन्ट्रेस्टले मात्रै करियर त बन्दैन नि त, होइन र?
हजुर, त्यही हो, लक पनि चाहिँदो रहेछ, एउटा डेस्टिनी होइन। What I want to say, what I mean to say is hard work गर्नुपर्छ, तर हार्डवर्क गर्ने भनेर भित्ता ठेलेर हुँदैन क्या, त्यो रिजल्ट दिइरहेछ कि छैन त्यो पनि विचार गर्नुपर्छ। अनि सुनर अर लेटर तपाईँको सक्सेस आउँछ क्या, अनि त्यसपछि डेस्टिनी पनि बन्छ, अनि त्यसपछि टाइम पनि मिल्छ होइन। हार्डवर्क गर्दै जाने गर्दै जाने, कुन बेला टाइम क्लिक हुन्छ, कुन बेला लक लाग्छ भन्न सकिँदैन।
जस्तो हामीले कतिपय देखेका छौँ होइन, आफ्नो एक्टिङ मात्र करियर बनाउँछु भन्ने या एक्टिङ सँगसँगै मिडिया लाइनमा लाग्छु भन्ने कतिपय हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ, जुन अहिले उहाँसँग अहिले केही पनि छैन भनौँ न, जस्तो हाम्रो दीपक सर हुनुभयो, जयनन्द ठकुरी सर हुनुभयो होइन, त्यस्तो कन्डिसन त आउँदैन नि।
सबै चिजमा होइन अरूको गल्ती मात्रै देख्नु हुँदैन, आफ्नो पनि गल्ती हुन्छ है। अब उहाँहरूले राइट टाइममा राइट डिसिजनहरू नगरेको हुनसक्छ। कतिजना एल्कोहोलिक हुनुभयो होला, कतिजना चाहिँ एटिट्युड प्रब्लम भयो होला, कतिजनाको आफ्नो डेस्टिनी क्लियर थिएन होला, where you want to reach भन्ने टाइपकोहरू होइन। अनि त्यही हो, सबै चिजहरू राइट टाइममा राइट डिसिजन गर्दै जानु पऱ्यो। पछि एक्टिङले गर्दा अथवा फिल्मले गर्दा भनेर भन्न मिल्दैन। त्यो त त्यस्तै कुरा गर्ने भनेदेखि त बिजनेसम्यानहरू पनि त रोडमा आउन सक्छ भनेको मतलब बिजनेस गऱ्यो भने चाहिँ रोडमा आउँछ भन्ने कुरा त भएन नि त होइन। त्यही हो, डिसिजन्स रङ डिसिजन हो, आफ्नै गल्ती हो।
अब प्रेम गीतलाई जोड्न चाहन्छु होइन, यहाँले पूजासँग पनि काम गर्नुभयो, अश्लेषाजीसँग पनि काम गर्नुभयो होइन, हु वाज बेटर यहाँको नजरमा?
पहिला सुरु त होइन 6वटा फिल्म गरिसकेर आएको मान्छेलाई र भर्खर फर्स्ट फिल्म गरेर आएको मान्छेलाई कम्पेयर गर्नु नै गलत हो होइन। अब त्यो भएपछि ल मानौँ अवार्ड नोमिनेसन्समा थियो भनेदेखि डेब्युट्यान्टहरूमा अश्लेसा जान्थ्यो अनि बेस्ट एक्ट्रेसहरूमा पूजा जान्थ्यो होइन। अब उहाँहरू दुइटालाई यदि राख्नुहुन्न भनेदेखि Ashlesha was best at her stage. अनि अब दुइटालाई सँगै राख्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ।
मेरो मतलब चाहिँ के छ भने यहाँको नजरमा चाहिँ को राम्रो थियो भनेर सोध्न खोजेको।
मेरो नजरमा त फर्स्ट फिल्ममै त्यति काम गर्नु भनेको धेरै ठुलो कुरा हो, किनभने मैले पनि कति दुःख गरेँ, मैले पनि कति गाह्रो छ फिल गरेको छु होइन। त्यही भएर एप्रिसिएट गर्नुपर्ने चाहिँ फर्स्ट काममै त्यति दिन सक्ने मान्छेलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ।
जस्तो प्रेम गीतमा तपाईँको र पूजाजीको जोडी रुचाइएको थियो, अनि म यस्तो गीत गाउँछुमा पलजी र पूजाजीको जोडी अलरेडी रुचाइसकेको छ होइन। यो गीत, यो मुभीमा चाहिँ होइन, यो प्रेम र गीतको चाहिँ जोडी कतिको रुचाउनुहुन्छ दर्शकले जस्तो लाग्छ?
प्रेम गीत वानमा मलाई र पूजालाई मन पराएको भनेको प्रदीप र पूजालाई होइन कि प्रेम र गीतको क्यारेक्टरलाई मन पराएको, किनभने प्रेमले गीतको लागि के गर्यो, गीतले प्रेमको लागि के गर्यो, अनि त्यहाँनिर सरोज खनाल राजाराम पौडेललाई त देख्यो भने कुट्न मन लाग्थ्यो होला कतिजनालाई होइन, तर राजारामले गरेको होइन नि त त्यो त। त्यही भएर it's just अब the characters होइन। मैले पहिला रिमासँग स्केप गरेँ, खै कसैले कुरा गरेन, किनभनेदेखि त्यो क्यारेक्टर म्याच भएन नि त। अब अहिले आएर पल र पूजाको के भयो I don't know, but भोलिको दिनमा प्रेम गीत 2 हेरिसके पछाडि अश्लेसा र प्रदीप होइन, प्रेम गीत 2 को प्रेम र गीतलाई चाहिँ एकदमै धेरै रुचाउनुहुन्छ जस्तो लाग्छ।
यहाँहरू टुरमा पनि जानुभयो होइन, दर्शककै कुरामा टुरमा जानुभयो, दर्शकहरूको कतिको साथ पाउनुभयो?
हामीले प्रत्येक चिज लाइभ गरिरहेको थियौँ, प्रत्येक इभेन्टहरू होइन, त्यहाँबाट पनि धेरैले जज गर्न सक्नुहुन्छ कति क्राउड हामीलाई कुरेर बसिरहेको थियो। 12 बजे 1 बजेदेखि त्यो घाममा, तराईको होइन, विराटनगरको घाममा, त्यस्तो चितवनको घाममा कतै पानी परेर कति घन्टा रुझेर बस्नुभयो। अनि त्यसलाई चाहिँ म एकदमै ठुलो सपोर्ट हो, ठुलो साथ दिनुभएको हो जस्तो लाग्छ होइन। हामी नै पनि त्यसरी त्यतिको माया कसैलाई पनि गर्छौँ जस्तो लाग्दैन। एउटा आमा बुवाले कि आफ्नो छोराछोरीलाई माया गर्ला निस्वार्थ, किनभने त्यो क्राउड जति पनि आउनुभएको थियो उहाँहरूले त हामीबाट के पाउने, केही त पाउनुहुन्न, जस्ट हामीलाई हेर्ने मात्रै हो त्यहाँनिर होइन। अनि त्यो चिजको लागि उहाँहरूले त्यति स्ट्रगल गर्नु भनेको चाहिँ एकदम निस्वार्थ माया हो, जुनको कुनै पनि त्यो एस्टिमेसन भ्याल्यु त्यो पैसामा अथवा केही चिजमा दाज्न सकिँदैन जस्तो लाग्छ। एकदमै ठुलो सपोर्ट पायो।
जस्तो सन्तोष सरले यहाँहरूलाई टुरको कुरा गर्नुभयो होला, फर्स्टमा त्यसरी जाने भन्दाखेरि यहाँको थट के थियो?
सन्तोष सरले त्यो कुरा गर्ने साथ अब फर्स्टमा एउटा चिज के आयो भने जहिले पनि भनिन्छ first impression is the last impression भन्छ नि होइन, तर मैले त्यो चिज बिलिभ गर्दिनँ क्या। First impression could not be the last impression क्या। त्यो फर्स्टमा परेको इम्प्रेसन चाहिँ तपाईँको जोगिन्छ कि जोगिँदैन भनेर कहाँनिर डिटर्माइन हुन्छ कि भने वान्स you start speaking क्या, तपाईँ बोल्न थालेपछि तपाईँको फर्स्ट इम्प्रेसन परेको चिज बिग्रिन पनि सक्छ, फर्स्टमा परेको इम्प्रेसन बन्न पनि सक्छ क्या। अहिलेको टाइममा चाहिँ फिल्मको एक्टर एक्ट्रेस भने चाहिँ अर्कै प्लानेटको भन्ने जस्तो छैन, सबैजना हामी क्लोज छौँ एकदम। अनि अब यो बन्डिङलाई चाहिँ मैले अघि भने जस्तो फर्स्ट इम्प्रेसन फिल्म हेरेर बन्यो, अब यो इम्प्रेसनलाई चाहिँ लाइफ लङ लास्ट गराउने कि नगराउने भन्ने कुरा चाहिँ हामी जब डाइरेक्टली पब्लिकसँग इन्टरेक्ट गर्छौँ त्यस पछाडि थाहा हुन्छ। मलाई लागेको फिलिङ सन्तोष दाईलाई पनि फिल्मको प्रमोसन चाहिँ डाइरेक्टली जानुपर्छ। अब बिचमा मिडियाको काम भनेको पब्लिकको आँखा हो र हाम्रो चाहिँ मुख हो, हामीले बोलेको उहाँहरूलाई सुनाउनुहुन्छ अनि त्यसपछि उहाँहरूले हेर्नुहुन्छ तपाईँहरूको थ्रु होइन। यो बिचको सिस्टमभन्दा हामी डाइरेक्टली नै एकचोटि अडियन्ससँग कनेक्ट हौँ भनेर हाम्रो इन्ट्रेस्ट थियो। त्यही भएर कहिले पनि डाउटै आएन, जाने कि नजाने, त्यो एउटा ग्याप राख्नुपर्छ, सेपरेसन राख्नुपर्छ पब्लिकसँग, पब्लिकली अपियर हुनुहुन्न भन्ने मलाई कहिले पनि सोचै आएन।
कुन कुन ठाउँ पुग्नुभयो यहाँहरू टुरमा?
हामी दमौलीबाट सुरु भएको पोखरा हुँदै नेपालगञ्ज, बुटोल होइन, अनि यता चितवन, अनि त्यसपछि हेटौडा, इटहरी, दमक, बिर्तामोड, विराटनगर हुँदै पश्चिममा चाहिँ धरान, बिर्तामोडसम्म पुग्यौँ।
जस्तो यो अलि धेरै भयो जस्तो लागेन पब्लिसिटी?
पब्लिसिटी अझै हाम्रो त अझै यहाँ कति के के आउँदैछ भन्ने कुरा यहाँ थाहा छैन। हामी सिरियल्समा अपियर हुँदैछौँ, हामीहरू अब त्रिसारामा हामी प्रेमगीत नाइट गर्दैछौँ, डाइरेक्ट इभेन्टहरू, भोलिबाट काठमाडौँमा कन्सर्ट सुरु हुँदैछ होइन। राम्रो चिजलाई राम्रोसँग मार्केटिङ गर्नुपर्छ जस्तो लाग्छ होइन। अवेर त हुनु पऱ्यो नि, प्रेमगीत 2 आउँदैछ भनेर सबैलाई थाहा हुनु पऱ्यो।
जस्तो म यस्तो गीत गाउँछु र प्रेम गीत 2मा कतिजना दर्शकहरू झुक्किनु पनि भएको थियो होइन, अहिले पनि कतिजना झुक्की पनि राख्नु भएको छ। अनि किन एकैचोटि कति कुराहरू अब कोइन्सिडेन्ट भनौँ कि त्यसलाई अब साँच्चीकैको स्टन्ट भनौँ होइन, एकैचोटि कति कुराहरू जस्तो ट्रेलर रिलिज पनि अगाडि पछाडि गीत पनि अनि त्यस पछाडि अर्को गीत निस्किँदाखेरि त्यस्तो त्यस्तो भएको थियो होइन, त्यसमा चाहिँ यहाँलाई के भन्नु छ?
त्यसमा म के भन्न चाहन्छु भने क्लासिकसँग प्रेमगीत जुत्दाखेरि पनि यस्तै भएको थियो। जब क्लासिकको गीत आउँछ तब प्रेमगीतको गीत आउँथ्यो होइन। भनेपछि हामीलाई के थाहा छ भने कसको आइडिया हो के हो भन्ने कुरा हामीलाई थाहा छ होइन। अनि त्यसपछि बर्थडेमा फागुनको 26मा 27मा मेरो बर्थडे थियो, त्यो दिन हामीले साउन 13मा प्रेमगीत अनाउन्स गऱ्यौँ। त्यस पछाडि चैत वैशाखतिर म यस्तोले साउन असारको 30मा अनाउन्स गऱ्यो, हामीभन्दा 2 हप्ता अगाडि होइन। अब त्यही हो, कसको के हो प्लान हो, सोच हो या कोइन्सिडेन्स हो भन्ने कुरा अलिकति एनालिसिस गर्ने मान्छेले बुझिहाल्छ आफै।
जस्तो प्रेम गीत 2को यो झुक्किनुको कारणले पनि होइन, प्रेम गीत 2को टुरले गर्दाखेरि म यस्तो गीत गाउँछुलाई पनि एकदमै धेरै फाइदा भएको कुराहरू पनि हामीले दर्शकहरूबाट सुनेका छौँ होइन, त्यसमा के लाग्छ?
हामीलाई कसैलाई फाइदा होला भनेर हामी आफ्नो काम गर्नबाट कहिले पनि चुकेनौँ होइन। हामीलाई जस्ट प्रेमगीत 2को इन्फर्मेसन फ्लो गर्नु थियो। इन्फर्मेसन भनेको साउन 13मा प्रेमगीत 2 आउँदैछ भन्ने कुरा हो। हामी पहिला पनि हाम्रै काम गरिरहेको थियौँ, अहिले पनि हाम्रै काम गरिरहेको छौँ। यसले कसैलाई फाइदा होला वा घाटा होला भनेर हामीले नगर्ने भन्ने कुरा भएन। भोलिको दिनमा पनि गरि नै राख्छौँ होइन। त्यही भएर ठिकै छ, फाइदै भयो भने पनि फरक परेन, नेपाली फिल्म इन्डस्ट्री हो, ग्रोथै हुन्छ।
कतिको कम्पिटिसन हो जस्तो लाग्छ उहाँहरू र यहाँहरूको बिचमा यहाँलाई?
तपाईँले फिल्म हेरिसक्नुभयो भनेदेखि थाहा हुन्छ होइन, प्रेमगीत 1 कस्तो थियो, उहाँहरूको फिल्म कस्तो थियो। अब 2 हेरेपछि तपाईँलाई थाहा हुन्छ हाम्रो सोच के हो, हाम्रो गोल के हो, एम के हो होइन। त्यही भएर कम्पिटिसन चाहिँ छैन। कम्पिटिसन छ त केवल हामीलाई हाम्रै प्रेमगीत 1 भन्दा बेटर बनाऊ भन्ने सोच छ, कम्पिटिसन छ। मैले प्रेमगीत 1मा गरेको कामभन्दा प्रेमगीत 2मा बेटर गरौँ भन्ने कम्पिटिसन छ होइन। त्यो भनेको एउटा हेल्दी कम्पिटिसन हो। नभए अरू कसैसँग कुनै पनि फिल्मसँग वा कुनै पनि ब्यानरसँग त्यस्तो कम्पिटिसन भन्ने हामीले चाहिँ फिल गरेका छैनौँ।
डर कतिको छ प्रेम गीत 2लाई लिएर यहाँलाई?
डर चाहिँ छैन, अलिकति क्युरियस छौँ होइन। अलिकति कस्तो रियाक्सन आउँछ भन्नेमा चाहिँ हामी अलिकति एक्साइटेड छौँ, मोर डरभन्दा पनि।
जस्तो कतिपयले यहाँलाई र पलजीलाई कम्पेयर गर्नुहुन्छ, अश्लेषाजी र पूजाजीलाई कम्पेयर गर्नुहुन्छ होइन, कस्तो लाग्छ?
कम्पेयर भन्दाखेरि अब इन्डिभिजुअल हो, हामी सेपरेट हो, हाम्रो सोच सेपरेट छ होइन, हाम्रो सबै चिजहरू डिफ्रेन्ट छ। त्यस्तो कम्पेरिजन कम्पिटिसन भन्ने त केही पनि हुँदैन। जस्तै अलि अझै सपोर्ट गर्नुपर्ने हो होइन जस्तो लाग्छ। त्यही भएर कम्पिटिसन कम्पेरिजन केही पनि छैन।
सायद 2 हेर्नुभयो होइन?
हेरेँ।
सँगै रिलिज भएको मुभी हेर्नुभयो कि नै?
सायद 2 किन हेरेँ भन्दा मलाई इन्भिटेसन थियो होइन, एउटा इज्जत गरेर इन्भिटेसन दिएर बोलाएपछि जानुपर्छ।
जस्तो रुद्रसँग मुभी जुत्दैछ यो पालि होइन, कतिको कन्फिडेन्ट या कतिको के हुनुहुन्छ?
रुद्रको अडियन्स र हाम्रो अडियन्स टोटल्ली डिफ्रेन्ट त होइन होइन, उहाँहरूको अडियन्स पनि हाम्रो अडियन्स हो, तर हाम्रो अडियन्स चाहिँ उहाँहरूको अडियन्स नहुनसक्छ होइन। त्यो भएको भएर मैले त देखेको सानो सानो 4-5 वर्षको, 4-5 क्लासको भनौँ न, उहाँहरूले सम्म हाम्रो फिल्म बुझ्नु भएको छ प्रेमगीत भने। अघि रामचन्द्र सरले पनि भन्नुभयो होला, 70-80 वर्षको वृद्धहरूले सम्म मुक्तिनाथ अनि त्यसपछि यता कागबेनी देखाइदिएकोमा, त्यो अस्थिया बगाउने देखाइदिएकोमा खुसी हुनुभएको छ, उहाँलेसम्म बुझ्नुभएको छ। भनेपछि प्रेमगीतको अडियन्स त्यति ह्युज छ क्या, not just 19, 11, 12मा पढ्ने टिनेज केटाकेटीहरू, न चाहिँ कतार मलेसिया दुबई गएको अलिकति डे टु डे लेबरर्स काम गर्ने अडियन्स मात्र होइन, हाम्रो अडियन्स वाइड छ भने रुद्रको निखिल दाईको अडियन्सहरू अलि लिमिटेड छ जस्तो लाग्छ।
जस्तो निखिल दाईको कुरा गर्दा निखिल दाईको क्रिएटर र तराईको प्राय ठाउँमा एकदमै धेरै छ नि त, त्यसमा चाहिँ केही लाग्दैन?
क्रेजको कुरा मलाई जहिले पनि के लाग्छ भनेदेखि क्रेज भनेको आर्टिस्टको होला इन्डिभिजुअल रूपमा होइन, तर फिल्म चल्नको लागि चाहिँ कन्टेन्ट नै चाहिन्छ क्या, आर्टिस्टको क्रेजले मात्र हुन्न। निखिल दाईको क्रेज आफ्नो ठाउँमा होला पब्लिकमा होइन, त्यो चिजले फिल्मलाई कति असर गर्ने वा कति प्लस माइनस गर्ने भनेको एकदम एकदम कम मात्र म्याटर गर्छ क्या, त्यही भएर फिल्मको कन्टेन्ट नै राम्रो चाहिन्छ।
जस्तो गोरु जुदाइमा बाछाको मिचाइ जस्तो कतिपय फिल्म लाग्दैन यहाँलाई?
त्यस्तो हुन्छ, मैले त्यही भने नि त्यो जुध्न नहुने थियो, जुदाइ छ होइन, अनि त्यो भनेको चाहिँ गभर्मेन्टको पोलिसीको कमजोरी हो होइन, अलिकति इन्फ्यान्ट फेजमा भएको चिजलाई कसरी सपोर्ट गर्ने हो। नेपाली फिल्म इन्डस्ट्री अझै ग्रोइङ फेजमा छ, इन्फ्यान्टै छ, धेरै इन्फ्यान्ट छ होइन, त्यसलाई कसरी सपोर्ट गर्ने हो भन्ने काहीँ केही पोलिसी छैन।
जस्तो अब मुभीकैतिर लागौँ, मुभीतर्फै कुरा गरौँ, यो मुभीमा चाहिँ प्रेम गीत 2मा चाहिँ एक्सेप्ट कास्ट र क्रू के डिफ्रेन्स छ?
प्रेमगीत 2मा? प्रेमगीत 2मा तपाईँले ट्रेलरहरूबाट धेरै चिजहरू देख्न सक्नुहुन्छ होइन, स्टोरीदेखि लिएर धेरै चिजहरूमा हामीले वर्कआउट गरेको छौँ। टोटल्ली डिफ्रेन्ट भनेर अब आउट अफ the वर्ल्डको चिज त केही पनि होइन, नेपाली फिल्म हो। प्रेमगीतलाई हामीले प्रेमगीत 2 बनाएको छौँ भने चाहिँ जर्नीको एउटा ट्राभलको लभ स्टोरी हो होइन, अनि त्यही हो, त्यस्तो आउट अफ the world भन्ने केही पनि छैन। तपाईँले हेर्दाखेरि इन्जोय गर्नुहुन्छ, यसको प्रेजेन्टेसन, यसको स्टोरी, यसको कन्सेप्ट चाहिँ युनिक छ।
मुभीमा फाइट सिन पनि हामीले ट्रेलरमा टन्नै देख्यौँ होइन, कतिको गाह्रो भयो त्यो एक्सर्साइज गर्नलाई यहाँहरूलाई, अनि ज्यान बनाउन कतिको टाइम लाग्यो?
हामीले स्क्रिप्टको बेलादेखि नै वर्कआउट गर्न सुरु गरेका थियौँ, तर सुटिङको फेजमा चाहिँ त्यो टाइम दिन नसक्ने भएर अनि त्यसपछि भेरियस कारणहरूले गर्दाखेरि डायटमा नमिलेर चाहिँ बिग्रियो होइन, त्यो फेजमा 2-3 महिनामा बिग्रियो। अनि त्यसपछि बिचमा ब्रेक गरेर 2 महिना फेरि ट्रेन गरेर अनि त्यसपछि फेरि सुटिङ गरेको क्लाइम्याक्सको पार्ट। त्यही भएर धेरै हार्डवर्क गरेका छौँ, त्यसको आउटपुट चाहिँ देखिन्छ फिल्ममा।
योपालि पनि ट्रेलर हेर्दाखेरि गीत पाइँदैन जस्तो छ नि।
गीत पाइँदैन भनेको ए पाइन पनि सक्छ, नपाइन पनि सक्छ होइन, अब फिल्म हेरे पछाडि अझै थाहा होला।
जस्तो मुभी सुट हुँदाखेरिको कुनै मेमोरेबल एकदमै कुराहरू छ यहाँसँग?
सुट हुँदाखेरि एभ्रिडे इन्ट्रेस्टिङ थियो, एभ्रिडे नयाँ नयाँ चिजहरू थियो होइन, कतिपय चिजहरू त एक्सप्लेन पनि गर्न सकिन्न, बिर्सी पनि सकियो होइन। अब जस्तै बिहान रारामा नुहायो भने कपाल पुरै बरफ जम्थ्यो, त्यो पानी तातो पानी सुकेर क्या, मसँग फोटोहरू पनि छ, कतिवटा न्युजमा आएको पनि थियो। त्यस्तो दुःखदेखि लिएर हिउँमा चाहिँ अब हिउँभित्र पुरा जिउभित्र हिउँ छिरिसक्यो होइन, अनि पुरा हाँस्नुपर्छ यसरी हेरेर, त्यो चिजहरू भनेको गाह्रो पनि हो, प्लस सम्झिँदाखेरि रमाइलो पनि हो। बिचमा अब हाम्रो एक्सिडेन्ट पनि भयो जाँदाखेरि थाइल्यान्डमा त्यतिकै गाह्रो थियो। अल अफ अ सडन अब यहाँ हामी हिउँबाट राराबाट आएको, भोलिपल्ट एक दिन रेस्ट गरेर थाइल्यान्डमा 32-35 डिग्रीमा काम गर्नुपर्ने, अनि धेरै चिजहरू गाह्रो थियो। अनि अब थाइल्यान्डमा चाहिँ अब त्यस्तो रोडहरू त्यस्तो कन्जेसन होइन, हाम्रो गाडीहरू मिसप्लेस हुन्थ्यो, कता कता छरिन्थ्यौँ हामीहरू, धेरै गाह्रो थियो।
यहाँको क्यारेक्टरको बारेमा चाहिँ एकदमै बेस्ट थिङ के हो जस्तो लाग्छ यहाँलाई?
मेरो पर्सनल नेचर कि फिल्मको क्यारेक्टर? फिल्मको क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि ओके, फिल्मको क्यारेक्टर चाहिँ बेस्ट चिज भनेको चाहिँ बाहिरबाट हेर्दाखेरि जस्तो सुकै भए पनि होइन, रफ होला जेसुकै होला, तर मनको चाहिँ एकदम राम्रो छ।
हामी फिल्मको कुरा गर्दैछौँ नि त।
मनको चाहिँ प्रेमित वानको जस्तै केटा छ, बाहिरको प्याकेजिङ चाहिँ अलिक डिफ्रेन्ट छ।
अनि प्रेमजी I love youलाई चाहिँ म्यानमारी भाषामा के भन्दो रहेछ त?
ए I love youलाई त ngaमेङ्गो अयाङ छिटे भन्ने रहेछ, त्यो I love you two भन्न चाहिँ भ्याइएन।
जस्तो प्रेमको चाहिँ रियल लाइफमा गीत हुनुहुन्छ कि हुनुहुन्न?
छैन छैन।
कुनै टाइममा?
थियो।
हामीले कतिपय फ्यानहरूबाट पनि सुनेका छौँ होइन, प्रदीपले फ्यानलाई वास्ता गर्नुहुन्न अरे नि।
त्यस्तो त होइन, फेसबुकमा चाहिँ त्यति इन्टरेक्ट गरिराख्न चाहिँ होइन, म त्यति धेरै टेक्स्ट गर्दिनँ, नभए त्यस्तो इग्नोर गर्ने त होइन। जब कि म अघि पनि भने म धेरैभन्दा धेरै बोन्डिङ होस् भन्ने चाहन्छु, इन्टरेक्सन चाहिँ कम हुन्छ।
जस्तो फ्यानहरूले होइन आजसम्म गरेको एउटा एकदम क्रेजी कुरा याद छ यहाँलाई?
धेरै चिजहरू छ, अस्तिको टुरमै कतिवटा चिज भयो होइन, र पनि अहिलेसम्म अब त्यो चिजहरू भनेको चाहिँ सर्ट टर्मको चिज भयो। एकजनाले ट्याटु हान्नुभएको थियो प्रदीप भनेर होइन, अनि त्यो भनेको चाहिँ अब उहाँले के सोचेर हान्नुभयो जस्तो लाग्छ अझै पनि क्या। म आफ्नै जिउमा आफ्नै एउटा सानो हान्न त म कतिचोटि सोच्छु, भोलिको दिनमा I might regret भन्ने जस्तो लाग्छ होइन, किनभने त्यो चिज भनेको पर्मानेन्ट भयो। अनि त्यही उहाँको सोचदेखि चाहिँ मलाई अझै पनि अचम्म लाग्छ।
ओके, अब म यहाँलाई अटपटा क्वेसन गर्छु होइन, अब यहाँको दिमागमा जे जे एन्सर आउँछ त्यही एन्सर दिनुहोस् है त।
हुन्छ।
मोबाइलमा कल गरेर कसैले तपाईँलाई यो कहाँ पऱ्यो भन्दा के भन्नुहुन्छ?
यस्तो त हुन्छ धेरै होइन, मैले त अनि त्यसपछि मोबाइल हो जहाँ पनि पऱ्यो यस्तो खालको अलिकति अडै जवाब दिन्छु।
यदि केही गरी महिलाहरू तालु खुइले भएको भए सिन्दुर कहाँ लगाउँथे?
महिलाहरू तालु खुइले हुने भएको भए सिन्दुर त हुँदैन थियो होला, सिन्दुरै हुँदैन थियो होला।
यदि केही गरी मान्छेलाई भोकै नलाग्ने भएको थियो भने?
भोकै नलाग्ने थियो भनेदेखि त केही पनि हुँदैन थियो क्या, मान्छेले कामै गर्दैन थियो, सबैजना रिल्याक्स हुन्थ्यो होला। मेन भनेकै घाँस बाँस कपासकै लागि हो मान्छेले काम गरिराख्ने होइन, के पनि हुँदैन थियो भोक नहुने भए।
ओके, लास्ट क्वेसन,
भोकको अर्को एउटा चिज पनि याद आउँछ, जस्तै मलाई नाम कमाउने भोक छ, सबै चिजको एउटा प्यासन हो नि त, त्यो हङ्गर हो नि त होइन, त्यही भएर के पनि हुँदैन थियो भोक थिएन भनेदेखि त
हङ्गर गेम्सवाला हङ्गर।
है।
यदि यहाँले कहिले दिउँसै सपना देख्नु भएको छ?
विथ वाइड ओपन आइज कि कस्तो सुतेर
वाइड ओपन आइज।
आँखा खुल्लै राखेर सपना, त्यस्तो हुन्छ। म धेरै एकदम सोचेर हिँड्छु होइन, धेरै चिजहरू दिमागमा खेलिरहेको हुन्छ, त्यसलाई सायद सपनै भन्न मिल्छ होला।
कसैले देखेर प्रदीप बौलाएको छ त भन्नुभएको छैन नि?
त्यस्तो त छैन अहिलेसम्म खै।
ओके, अन्त्यमा प्रेम गीत 2 किन दर्शकले हेर्ने?
एउटा त प्रेम गीतको सिक्वल हो होइन, अनि प्रेम गीतलाई हामीले क्यारी फरवर्ड गरेर ल्याइरहेको छौँ भनेदेखि त के बनाएको छ भनेर पनि हेर्न पर्ने हुन्छ। अनि अर्को भनेको त अहिलेसम्म हाम्रो मटेरियल जति पनि आयो कि नेपाली फिल्ममा यतिको दिँदा पनि हेर्नलाई लायक छैन होला त होइन, जति गीत आएको छ, जति ट्रेलरको कन्टेन्टहरू आएको छ, हाम्रो स्टोरीहरू कति आएको छ होइन, त्यो चिजलाई हेरेर पनि हेर्न लायक पनि छैन होला र भन्ने पनि क्वेसन आउँछ। त्यही हो, त्यो दुईवटा रिजनले हाम्रो हार्डवर्क, हाम्रो मेहनत होइन, अनि त्यसपछि प्रेम गीतको लेगेसीलाई कन्टिन्यू गरेका छौँ, त्यो कारणले हेर्नुहोस्।
बल्ल बल्ल यस्तो धेरै टाइम मिलाएर हामीलाई जुराइदिनु भएकोमा thank you so much.
होइन, म भेट्न त रेगुलरली भेटि नै रहेको हुन्छु होइन, अलिकति कोअर्डिनेसनको कमी भयो, तैपनि तपाईँहरूले आउनुभयो एकदम खुसी लाग्यो। धेरै राम्रो कन्भर्सेसन भयो जस्तो लाग्छ। तपाईँको अडियन्सहरूलाई म त्यही हो, सपोर्ट गर्नुहोस्, तपाईँहरू जसरी फलो गरेर पनि आउनुभयो तपाईँहरू पनि त्यसरी नै आउनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you.
Thank you. Hello everyone, it's me Pradeep. You are watching Kendrabindu TV. Please do subscribe our channel. Thank you.
कतिको लागिरहेछ प्रेम गीत 2?
फिल्म अब हामीले राम्रो बनाएका छौँ, दर्शक महानुभावहरूलाई राम्रो लाग्छ भन्ने आशा पनि छ।
हजुरहरू लागिराख्नु भएको छ कि हजुरहरूलाई लागिरहेछ?
अब हामीलाई लाग्नभन्दा पनि हामी लागिरहेछौँ, डेढ वर्षदेखि लागेको हो।
जस्तो 1.5 वर्षकै कुरा आयो होइन, त्यस बिचमा कति थोक गर्नुभयो यहाँले, जानु पनि भयो होला रिसर्च गर्नुको लागि, के के कुराहरू चाहिँ पाउनुभयो, कतिको डिफिकल्ट हुँदो रहेछ त?
होइन, अब यो रिसर्च भनेको एउटा छुट्टै मजा छ क्या यसमा। हामीले जस्तो खालको कन्सेप्ट या भनौँ दुई चार लाइनमा हामीले डेभलप गरेका थियौँ, हामी साँच्चै त्यो रिसर्च गर्ने क्रममा हामीले इन्जोय पनि गऱ्यौँ, दुःख पनि पायौँ, सब थोक भयो।
जस्तो मेकिङकै कुरामा जोड्छु होइन सर, कतिको सजिलो या गाह्रो भएको थियो मुभी त्यो टाइममा गएर हेर्दा ओर्दा, मेकिङमा कस्तो के भएको थियो भन्नु?
सुटिङको क्रममा होइन, हामी -4 डिग्री सेल्सियसमा पनि काम गऱ्यौँ रारामा, त्यो कति कठिन थियो होला होइन। अनि थाइल्यान्डमा काम गर्दाखेरि अब
त्यो एकैछिनमा डढ्ने त गर्मी।
डढ्ने गर्मी क्या त्यो, अब 40 डिग्रीभन्दा माथिको उसमा।
जस्तो यो स्टोरी लेख्दाखेरि र स्टोरीलाई क्यामरामा कैद गराउँदाखेरिको कतिको गाह्रो हुँदो रहेछ?
अब फिल्म डाइरेक्टिङ भनेको चाहिँ एकदमै भास्ट विषय हो होइन। एउटा राइटरले आफ्नो कोठाभित्र बसेर अथवा दुई चार ठाउँमा घुमेको भरमा एउटा ऊ तयार गर्न सक्छ होइन। तर के भने राइटरले तयार गरिदिएका हरेक कुराहरूलाई उसले दृश्यमा उतारिदिन सक्नुपर्दछ। फिल्म लाग्दैछ साउन 13 गते। साउन 13 गते जब हामी हेर्छौँ त्यतिखेर फिल हुनेछ कि मैले भनौँ तयार पारेको कन्सेप्ट, जुन कन्सेप्ट उहाँको पनि कन्सेप्ट हामीले मर्ज गरेका छौँ यसमा, मेरो मात्र कन्सेप्ट होइन। साउन 13 गते फिल्म लाग्दैछ, त्यहाँ देखिन्छ दृश्यमा होइन। म अहिले त्यो दुई चार वर्डमा मैले त्यो कुरा भन्नै सक्दिनँ क्या।
यति भन्न चाहन्छु अहिले चाहिँ।
सन्तोष सर, जस्तो अब पछिल्लो फिल्मकै कुराले एकदमै धेरै कन्ट्रोभर्सिजहरू आएको थियो होइन, त्यो कन्ट्रोभर्सीले गरेर त प्रेम गीत 2 जन्मा त होइन नि?
केही मात्रामा हो। जस्तो कि अब यसमा पनि धेरै कुराहरू छन्। अब अहिले त हामी प्रेम गीत 2 बारेमा बोल्छौँ होइन। अब जस्तो कि प्रेम गीत 2 कसरी जन्मियो, प्रेम गीत कसरी जन्मियो भन्ने कुरा त त्यसको फेरि अब लामो बहस हुनसक्छ। त्यो हुनाले अहिले हामीले प्रेम गीतलाई कति धेरै दर्शक माझ पुर्याउने र यो चाहिँ कति, किनभने नेपाली चलचित्र नहेर्ने नेपाली चलचित्रलाई घृणा गर्ने दर्शकले चाहिँ प्रेम गीत 2 हेर्नुपर्छ, किनभने त्यो किसिमले हामीले बनाएका छौँ, त्यो किसिमले हामीले मेहनत गरेका छौँ। प्राउड गर्न सक्ने यो मुभी हो क्या। र जहाँसम्म लाग्छ दर्शकले चाहिँ माया गरिदिनुहुन्छ, त्यसमा चाहिँ ढुक्क छु।
जस्तो प्रेम गीत 2कै कुरा गरौँ होइन, प्रेम गीत 2मा चाहिँ जस्तो प्रेम गीतले एउटा बेन्चमार्क सेट गरिसकेको थियो, त्यसलाई चाहिँ कतिको मिट गर्छ यहाँहरू दुईजनाको साइडबाट चाहिँ?
यसमा त प्रेम गीत त एकदमै सानो क्यानभास थियो त्यो बेलामा होइन। एउटा मुस्ताङदेखि पोखरादेखि मुस्ताङसँगको जर्नी थियो। यसपालि एउटा त्यो लोकेसनको हिसाबले मात्रै हेऱ्यो भने पनि दर्शकलाई आनन्द आउँछ क्या। बर्मादेखि मुर्मासम्म, मुर्मादेखि फेरि थाइल्यान्डसम्मको एउटा यो जर्नी छ, त्यहाँभित्र कति चिजहरू हुन्छ त्यो त अब फिल्म हेर्नै पर्छ। एउटा ट्रेलर हेरेर पनि आम दर्शकबाट एउटा राम्रो रेस्पोन्स आइसकेको छ। एउटा मसला छ कि हाम्रो चलचित्रमा, एउटा यस्तो स्ट्रङ कन्टेन्ट छ कि विश्वभरि रहेका नेपालीलाई चाहिँ त्यसले चाहिँ प्रेजेन्ट गर्छ क्या।
अभियसली हाम्रो चाहना चाहिँ के हो भने हामीले प्रेमगीत 2 बनाइराख्दाखेरि चाहिँ प्रेमगीत 1 को जुन क्रेडिट थियो, जुन हाइप थियो, त्योभन्दा हामीले राम्रो गर्नुपर्छ भन्ने सोच राखेर नै हामीले काम सुरु गरेका हौँ।
जस्तो भन्न सकिन्छ नेपाली चलचित्रमा फर्स्ट टाइम नै भनौँ न यति धेरै प्रमोसन गरेर जुन रोड सोहरू यहाँहरूले गर्नुभयो होइन, यो आइडिया चाहिँ कसको थियो?
यस्तो थियो, अब यो आइडिया मेरै थियो होइन। अहिले प्रेम गीत 2मा कभर सङ कम्पिटिसन पनि छ र हामी डाइरेक्ट दर्शकसँग कसरी कनेक्ट हुने, हामी अब जस्तो फिल्म दिन्छौँ, फिल्म बनाउँछौँ, फिल्म देखाउँछौँ, दर्शक र हाम्रो दूरी एकदमै टाढा भयो क्या। कसरी हामी नजिक पुग्ने दर्शकबाट भन्दाखेरि हामी रोड सो गरेर, जस्तो कि हामी 11 ठाउँमा, भ्याली बाहिर 11 ठाउँमा हामी कन्सर्ट गऱ्यौँ। त्यहाँ अब एउटा सोमा 2000, 3000, 5000 अडियन्स आउनुहुन्थ्यो, त्यतिसम्म हामी पुग्थ्यौँ। अब भोलिको दिनमा हामी अझै नजिक पुग्न चाहन्छौँ। यो चाहिँ के भन्दा दर्शकसँग हाम्रो माया, दर्शक र हामी नजिक छौँ भन्ने एउटा यो ऊ हो कि।
जस्तो सन्तोष सरले त्यो आइडिया सेयर गर्दाखेरि यहाँको फर्स्ट थट के थियो?
हामीले नयाँभन्दा नयाँ आइडिया अबको दिनमा चाहिँ हामीले डेभलप गर्नु जरुरी छ। जसरी फिल्म मेकिङमा हामीले नयाँभन्दा नयाँ आइडियामा फिल्म बनाउनुपर्छ, त्यसै गरी पब्लिसिटीमा पनि पब्लिकसँग डाइरेक्ट कनेक्ट हुने कुरामा पनि हामीले नयाँभन्दा नयाँ आइडियाहरू बनाउनुपर्छ होइन, ताकि अडियन्सलाई थाहा होस्, तुरुन्तै थाहा होस् कि ओहो यो यस्तो खाले मुभी बनिरहेछ, हामीले हेर्नुपर्छ भन्ने खालको होइन। म चाहिँ एकदमै ह्याप्पी छु कि मेरो प्रड्युसर, म जोसँग काम गरिरहेको छु होइन, उहाँले प्रमोसनमा नयाँभन्दा नयाँ आइडियाहरू ल्याउँदै होइन गरिराख्नुपर्छ। म त एकदमै ह्याप्पी छु।
जस्तो फिल्म मेकिङको कुरामा होइन, अब सरले भनिसक्नुभयो फिल्म मेकर कतिको फेयर बिजनेस हो जस्तो लाग्छ फिल्म मेकिङ नेपालमा चाहिँ, नेपालको कन्टेक्स्टमा?
यहाँ त अहिले अब बक्स अफिस लागु हुँदैछ। मैले सुन्नमा आएसम्म हिजो अस्ति नै सफ्टवेयर बन्यो भन्ने सुने। चाँडै नै लागोस्। अब मेरो फिल्मसम्म अब लाग्दैन होला बक्स अफिस, तर छिटै लागु होस्। अन्य निर्माताहरू जो फिल्ममा लगानी गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा छर्लङ्ग, एउटा केही मात्रामा त्यसमा अब छर्लङ्ग नभए पनि बक्स अफिस भनेपछि अलिकति पहिलाको भन्दा त अलिक सुधार नै हुन्छ। त्यो हुनाले नेपालमा अहिलेसम्म त छैन, थिएन, अब चाहिँ केही हुन्छ कि भन्ने आश छ।
जस्तो अब यो भयो डाइरेक्सन र प्रोडक्सनको कुरा होइन, सरले एक्ट पनि गर्नुभएको छ, यहाँको रोलको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो रोल अलि डरलाग्दो रोल छ क्या।
राम सरले चाहिँ कसरी एक्ज्याक्टली त्यो म सन्तोषजीलाई नै लिन्छु यो रोलमा भनेर चाहिँ कसरी आयो?
होइन, यो चाहिँ यहाँलाई एउटा जानकारी के दिउँ भने प्रेमगीत लेखिराख्दाखेरि, म लेखक हुँ, प्रेमगीतको लेखिराख्दाखेरि त्यही समयमा सिक्वेल पनि बनाउने कि भन्ने खालको एउटा कुरा भएको थियो त्यति पहिले नै होइन। र अझ यो स्टोरी त अझ प्रेमगीतभन्दा अगाडि बनाउने कि भन्ने पनि कुरा भइरहेको थियो। अनि त्यो क्रममा चाहिँ नि मैले प्रेमगीतमा वर्कआउट गर्नुभन्दा अगाडि यसमा केही वर्कआउट गरिसकेको थिएँ। अनि त्यो बेलामा उहाँको जुन क्यारेक्टर, उहाँ अहिले जुन प्ले गरिराख्नु भएको छ, त्यो क्यारेक्टर मैले उहाँलाई सुनाएँ होइन। अनि उहाँले भन्नुभयो ओहो को छ त यहाँ भन्ने खालको कुरा गर्नुभयो। अनि मैले त सोचिसकेको छु सर भनेको थिएँ क्या।
को हो भन्नुहोस् न भने तपाईँ भन्नु भने ह्या गरेर हाँस्नु भएको थियो कि उहाँ होइन। तर अब एउटा भनौँ समय परिस्थिति, एउटा वातावरण, एज अ डाइरेक्टर मैले यसमा काम गर्न पाएँ र फेरि मैले प्रपोज गर्न पाएँ, उहाँले यस गर्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ।
तर गाह्रो हो यो, किनभने त्यत्रो टिमलाई सम्हालेर अझ विदेशमा, जस्तो कि नेपालमै हुन्थ्यो भने अझै सजिलो हुन्थ्यो होला। अब 30-35 जनाको युनिटलाई बोकेर म अर्काको देशमा लिएर काम गर्दैछु, अझै त्यहाँभित्र पनि मैले एक्ट गर्नुपर्ने छ, कति तनाव भयो होला। तर भयो, जहाँसम्म हाम्रो स्टोरीको डिमान्ड थियो त्यहाँसम्म गर्न सकेन। अब त्यो अझै दर्शकहरूले भोलि उ गर्नुहुन्छ, छुट्याउनुहुन्छ।
सन्तोष सर लजाइसक्नुभयो।
होइन, उहाँ त लजाउनु उहाँको एउटा ऊ हो होइन, बानी हो। तर के भने जब क्यामेरामा आउनुहुन्छ उहाँ लजाउनु हुन्न नि, फेरि क्यामेरामा आउँदाखेरि बिफोर एक्सन चाहिँ लजाउनुहुन्छ, जब एक्सन हुन्छ त्यसपछि चाहिँ
अनि सन्तोष सरले कतिको तयारी गर्नुभएको थियो फाइटको लागि? हात पनि त्यस्तो भएको थियो होइन?
यसमा त मैले धेरै मिहिनेत गरेको, यो फाइटको लागि म धेरैसँग फाइट गरेको छु यो फाइटको लागि होइन, हाम्रो टिममै म फाइट गरेको छु।
अब चाहिँ साँच्चीकै डराउनुपर्छ जस्तो लाग्यो।
किनभने अब जस्तो म पनि अब उहाँ झैँ अब जस्तो कि हाम्रै विषयवस्तु हामी नेपालीले नै भोग्ने चलनहरू आउनुपर्छ, कतै न कतैबाट नेपाली गन्न आउनुपर्छ एउटा फिल्म, नेपाली फिल्म बनाइसकेपछि भन्ने जुन उहाँको ऊ छ त्यस्तै मेरो पनि रियल हुनुपर्छ है फिल्ममा। त्यो फिल्ममा आइजो आइजो भनेर त्यो 10-12 जना एकचोटि हानेर उडाउन चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हामीले त भनौँ न यो मुभीको लागि हेर्नु गर्नु नगर्नु दुःख गरेको छ क्या। जस्तो सुट गरेर कुनै पनि मुभी सुटिङ भएपछि त्यसलाई इन्ड क्ल्याप गर्दाखेरि नै बल्ल प्रड्युसरलाई शान्ति फिल हुन्छ क्या, किनभने त्यो बिचमा जति ग्याप हुन्छ उसको लगानी झन् झन् बढ्दै गइरहेको हुन्छ। अब यो क्रममा फाइट सिक्नलाई भनेर हामीले 6 महिना ब्रेक गऱ्यौँ क्या होइन। 6 महिना ब्रेक गरेर फेरि अब को को कहाँ कहाँ हुन्छ, कसले कस्तो कस्तो प्रोजेक्टमा काम गरिरहेको हुन्छ, सबैलाई फेरि कलेक्ट गरेर ल्याएर काम गर्नु एकदमै त्यो हामीलाई गाह्रो थियो क्या, तर पनि गऱ्यौँ हामीले।
यस्तो भयो कि यस्तो त्यो कस्तो भन्दाखेरि अब हामीले पहिला नै हामी सुटिङ जानभन्दा अगाडि नै तयारी गऱ्यौँ प्रदीपले र मैले। एप्सहरू पनि निक्लियो अनि त्यहाँबाट अलिकति शरीर पनि राम्रो भयो। अब जब सुटिङ गरिसकेपछि पहिला प्रदीपको पुरै रोमान्टिक छ, अनि के अरे थ्रु आउट क्लाइमेक्ससम्म रोमान्टिकै रोमान्टिक सिन छ, फाइट छैन। अब जहाँ चाहिँ कपडा सपडा खोलेर फाइट गर्ने बेलासम्म हामी त सब लुरे भइयो, लुरे भइयो, एप्स पनि गयो। अब चाहिँ अब त्यत्रो मेहनत गरेर निकालेको एप्स त्यो अरू काम गर्दा नै हाम्रो गयो क्या।
जस्तो प्रमोसनकै कुरामा पनि ट्रेलरमा डिसलाइकहरू आएको कुराहरू थुप्रै आएको थियो होइन, त्यसमा चाहिँ सन्तोष सर के भन्न चाहनुहुन्छ?
डिसलाइक षड्यन्त्र थियो होइन। अब जस्तो कि त्यस्तो ट्रेलर अब नेपालमा बन्ने फिल्मको ट्रेलरहरू जति पनि छन् त्यसमा हाम्रो के कुरामा कति पोइन्ट कम त, जस्तो कि 20मा आउट अफ 5 कति दिने हाम्रो ट्रेलरलाई, अरू नेपाली फिल्मको ट्रेलरहरूलाई गनेर हाम्रो त बेस्टै बनेछ नि ट्रेलर त, तर डिसलाइक बनाइयो किनभने हतोत्साहित होस् यिनीहरू, एकदमै निराश होस्, अब अगाडि बढ्न के अरे धर्मर धर्मर गरोस् भन्ने हेतुले। अब किनभने राम्रो अब जस्तो कि एउटा रुखमा लटरम्म फल फलेछ भने त्यहाँ ढुङ्गाले हान्छन् कि, त्यस्तै हाम्रो पनि एकदमै राम्रो थियो, आरिस गरेको थिएँ, त्यसमा त 10,000 12,000 डिसलाइक हाने क्या तिनीहरूले, केही खस्छ कि भनेर। हामी हतोत्साहित हुने भनेको त फल खस्नु हो कि, तर हामी यस्तो कति यस्तो बाधा अवरोध छिचुल्दै हामी यहाँसम्म आएछौँ भनेपछि त्यो डिसलाइक त्यहाँ त अडियन्सले गाली गर्नुभएको छ डिसलाइक गर्नेलाई, त्यो हुनाले त्यहाँ फेरि हामीले डिसलाइक रिपोर्ट पनि गऱ्यौँ। युट्युबमा रिपोर्ट गर्दाखेरि पेरु, चिल्ली, अब यस्तो साउथ त्यस्तो अब नेपाली नै नबस्ने ठाउँबाट डिसलाइक आएको छ।
भेनेजुएला
त्यो हुनाले त्यसले हामीलाई झन् ऊर्जा दियो क्या, किनभने ए हामीले त केही राम्रो गरेर रहेछौँ भनेर हामी चाहिँ अझै अगाडि बढ्यौँ। अब चाहिँ रिलिजको नजिक छ।
होइन, म चाहिँ के भन्छु यो विषयमा भन्दाखेरि जसले यो डिसलाइक गराउनलाई जसले यो डिसलाइक गराउनलाई अलिकति एक्सर्साइज गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
उहाँहरूको सिक्स प्याक निस्केन भनौँ न।
त्यो निस्केन होइन, किनभने यति विघ्न हामीलाई भनौँ सिधै अथवा घुमाएर उहाँहरूले माया गरिराख्नु भएको छ होइन, मायै गर्नुभएको हो।
हो, माया गर्नुभयो।
किनभने आफूले अब मेहनतै गरेर कमाएको पैसा होइन एउटा विदेशीहरूको कसैको ग्रुपलाई दिएर अनि ल डिसलाइक गर भन्नु, अब त्यो ठाउँसम्म भनौँ एउटा कनेक्सन गरेर होइन
प्रेम गीतको ट्रेलर तिनीहरूले क्लिक गर्यो नि, तिनीहरूले क्लिक गरेर डिसलाइक हाने।
होइन होइन एउटा विदेशीलाई क्लिक गराइदिनु भयो होइन, त्यसको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु उहाँहरू।
लास्टमा मसँग केही प्रश्नहरू छन्, अटपटा क्वेसन चटपटा एन्सर भनेर छ। म क्वेसन गर्छु, यहाँहरूलाई जे एन्सर दिन मन लाग्छ त्यो एन्सर दिन सक्नुहुन्छ है त। म तिनवटा क्वेसन मात्रै गर्छु त, दुवैजनाको धारणा लिन्छु त्यसमा। फर्स्ट क्वेसन, अरूले काम गर्दा तपाईँले पैसा कमाउने जागिर कुन हो?
अरूले काम गर्दा
यहाँले पैसा कमाउने जागिर कुन हो?
थाहा भएन, थाहा भएन,
थट के आउँछ, जे पनि एन्सर दिन पाइयो।
होइन थाहै भएन।
अरूले काम गर्दा मैले पैसा पाउने होइन,
यहाँको क्रिएटिभ एन्सर जे भए पनि हुन्छ।
अरूले काम गर्दा मैले पैसा पाउने त केमा छ यार। ए पास, यो पास।
एन्सर त मसँग पनि छैन होइन, तर यहाँहरूको सोचाइ कति, I mean answer के हुन्छ भने।
यो दिमाग पलाएन क्या अहिले।
अब नेक्स्ट, ओके नेक्स्ट, विवाहित पुरुषलाई कसरी चिन्ने? राम सर।
विवाहित पुरुषलाई कसरी चिन्ने? अब कसरी चिन्ने, कसरी थाहै भएन।
सन्तोष सर,
आफूभन्दा अलि बुढीलाई आँखा लाउनेलाई हो, जसले चाहिँ अलि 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 एजेड केटीलाई आइमाईलाई आँखा लाउँछ त्यो चाहिँ विवाहितै हो।
यहाँ हो कि होइन?
म त होइन भन्नु त।
मैले नि लाउँछु कि लाउँदैन, त्यो नि होइन त, त्यो नि होइन।
ओके, लास्ट क्वेसन, फेरि 16 वर्ष हुन पाए राम सरले के गर्नुहुन्थ्यो?
फेरि 16 वर्ष हुन पाएँ। 16 वर्ष हुन पाएदेखि म 16 वर्षको हुन्थेँ।
सन्तोष सर एकदम डिप्लोमेटिक एन्सर भयो।
म त 16 वर्ष भएको भए, 16 वर्ष भएको भए त म त के गर्थेँ भन्दाखेरि अहिले त पढिरहेको हुन्थेँ होला। अहिले म ध्यान दिएर पढ्थेँ, फिल्म पढ्न जान्थेँ, अनि अलि फिल्म पढेर जानेर बुझेर इन्डस्ट्रीमा 30 वर्षको उमेरमा जाउँला भनेर कुरेर बस्थेँ।
30 वर्ष किन, त्योभन्दा अगाडि?
त्यति दिनसम्म पढिराख्ने।
त्यति पढ्न पऱ्यो नि त, त्यो अलि सब ज्ञान त लिन पऱ्यो नि, यहाँ नम्बर 1 हुन परेन आउने बित्तिकै, त्यही भएर।
अन्त्यमा प्रेमगीत 2 को बारेमा अलिकति केही भनिदिनुहोस् न, किन हेर्न जाने दर्शकले प्रेमगीत 2? सन्तोष सरबाट सुरु गरेँ।
प्रेम गीत 2 त त्यही हो। अब हामीले अब एउटा फाइट सिनको लागि अब हामीले 6 महिना सुटिङै ब्रेक गरेर 6 महिना ब्रेक गरेर पहिला बनेको शरीर फेरि बिग्रिसकेपछि फेरि सुटिङ ब्रेक गरेर त क्लाइमेक्स सिन खिचेछौँ भनेपछि हामीले सानो कुरामा पनि कम्प्रोमाइज गरेको छैनौँ कि। त्यस्तो कुरामा त हामीले कम्प्रोमाइज गरेको छैनौँ भनेपछि त्यो ओभरअल फिल्म के होला, एउटा ठुलो क्यानभासको मुभी हो, दर्शकहरूले हेर्न पर्छ यो।
मलाई कस्तो लाग्छ भन्दाखेरि फिल्म अब हामीले बनाइसकेका छौँ होइन। अब प्रेमगीत मन पराउने दर्शकहरूले जुन आशा, जुन भरोसा प्रेमगीत 2 माथि गरिराख्नु भएको छ, यति भन्न चाहन्छु कि उहाँहरूको त्यो आशा भरोसा टुट्ने छैन। हामीले राम्रो सिनेमा बनाएका छौँ, यहाँहरूले हेरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, thank you so much हामीसँग कुरा गरिदिनु।
Thank you, thank you so much.
हजुर हस्, thank you.